Sponsored by
BS Niketan College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौं हट न्यूजबाट। प्रधानमन्त्री केपी ओलीले आह्वान गरेको सर्वदलीय बैठकमा जनअपेक्षित काम गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना भएको छ। शनिबार बिहान सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा संविधान कार्यान्वयन, मधेस समस्या समाधान र भूकम्प पछिको पुनर्निर्माणमा सरकारले जनअपेक्षित काम नगरेको भन्दै दलका नेताहरूको सरकारले आलोचना गरेका हुन्। बैठकमा प्रधानमन्त्री ओलीले सरकारको नीति तथा कार्यक्रम वैशाख 23 गते प्रस्तुत गर्ने, पुनर्निर्माणको लागि राजनैतिक दलहरूले स्वयंसेवक परिचालन गर्नुपर्ने र सीमाङ्कन समस्या समाधान गर्न उपप्रधानमन्त्री कमल थापाको संयोजकत्वमा बनेको राजनीतिक समितिलाई पूर्णता दिने एजेन्डा पेश गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले एजेन्डामा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्री बजेट छलफल नगरी नीति तथा कार्यक्रम ल्याउने प्रस्ताव स्वीकार्य नहुने धारणा राख्नु भएको थियो। सर्वदलीय बैठकमा पुनर्निर्माणका लागि छुट्याएको बजेट खर्च गर्न नसकेको र मधेस समस्या समाधानको लागि अग्रसरता नदेखाएमा समेत सरकारको आलोचना भएको थियो। वर्तमानको काम गराइले पुनर्निर्माणको काम हुन नसक्ने र भूकम्प प्रभावितहरूले भरपर्दो छानोमुनि बस्ने अवस्था नआउने भन्दै राप्रपाका नेता पशुपति शमशेर राणाले सरकारको आलोचना गर्नुभयो। बैठकमा संसदीय सुनवाई विशेष समिति कति सदस्य बनाउने भन्ने विषयमा समेत छलफल चलेको थियो। मधेस केन्द्रित दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गरेको सर्वदलीय बैठकको औचित्य नभएको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मधेसी नेताहरूले आफ्नो सरकार टिकाउनको लागि प्रधानमन्त्री ओलीले बैठक बोलाएको भन्दै कुनै पनि तुक नरहेको बताएका हुन्। कार्यक्रममा बोल्दै सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णले सरकारसँग मधेसी मोर्चाले परिणाममुखी र उपलब्धिमूलक वार्ता मात्र चाहेको बताउनुभयो। सहअध्यक्ष कर्णले सरकारले मोर्चालाई वार्तामा बोलाउने तर अल्झाउने मात्र काम गरेकोले प्रधानमन्त्री ओलीले बोलाएको सर्वदलीय बैठकमा सहभागी हुनुको अर्थ नरहेकोले सहभागिता नजनाएको समेत बताउनुभयो। नेता कर्णले मोर्चाले वैशाख 15 गतेदेखि दोस्रो चरणको आन्दोलन थालेको र सरकारले यसको सुनवाई नगरे देशभर आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो। कार्यक्रममा बोल्दै संघीय समाजवादी फोरम नेपालका नेता शिवजी यादवले सरकार भूकम्प पछिको पुनर्निर्माणदेखि सरकार सञ्चालनसम्ममा असफल भएको आरोप लगाउनुभयो। यस्तै सरकारले बोलाएको सर्वदलीय बैठक झारोटाट मात्र भएको नेता यादवको भनाइ थियो। भूकम्प पीडित जनताको लागि जुटाइएको पैसा हिनामिना गर्न सर्वदलीय बैठक बोलाएर सरकारले नाटक गरेको नेता यादवले आरोप लगाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले बजेटले लक्ष्य निर्धारण गरे अनुसार परिणाम देखिने गरी काम गर्न मन्त्रालयका सचिवहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित चालू आर्थिक वर्षको बजेट कार्यक्रमको प्रगति तथा कार्यान्वयनको चुनौती विषयक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी 2 महिनाभित्र विकास खर्चको प्रगति 80% पुर्याउने गरी कामको तयारी मिलाउन निर्देशन दिनुभएको हो। चैत्र मसान्तभित्र विकास खर्चको प्रगति 18% मात्र रहेको छ। प्रधानमन्त्री ओलीले विकास निर्माणका कार्यक्रमलाई गुणस्तरीय र प्रभावकारी बनाउन आवश्यक रहेको समेत बताउनुभयो। आगामी 2 महिनाभित्र विकास खर्च कम्तीमा पनि 80% हुने गरी काम गर्न समेत प्रधानमन्त्री ओलीले निर्देशन दिनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मन्त्रालयका सचिवसँग विकास बजेट खर्च नहुनुको कारण समेत सोध्नु भएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले हिमालय नेपालको राष्ट्रिय र सांस्कृतिक धरोहर भएको बताउनु भएको छ। मनास्लु र लोत्से हिमाल आरोहणको हिरक महोत्सवको अवसरमा शनिबार राजधानीमा भएको कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले विश्वका अग्ला हिमालहरूमध्ये 8वटा नेपालमै रहेको भन्दै हिमालय नेपाल र नेपालीको राष्ट्रिय धरोहर भएको बताउनुभयो। उहाँले नेपालका उच्च हिमालयको सफल आरोहण गरी विश्व सामु नेपाल चिनाउन सफल आरोहीहरूप्रति धन्यवाद व्यक्त गर्नुभयो। विगतमा जस्तै भविष्यमा पनि नेपाल र नेपालीको परिचय विश्व सामु राख्न पर्यटक र पर्वतारोहीबाट सहयोग मिल्ने भण्डारीले विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल पर्वतारोहण संघका अध्यक्ष आङ छिरिङ शेर्पाले पर्वतारोहण नेपालको परिचय र सुनौलो भविष्यको शुरूआत भएको बताउनुभयो। उहाँले पर्यटकको सुरक्षित नेपाल भ्रमण र सुरक्षित आरोहण मुलुकका सामु चुनौती भएको बताउनुभयो। अध्यक्ष शेर्पाले जलवायु परिवर्तनले हिमाल क्षेत्र बढी प्रभावित भएकोले सरकारले बेलैमा सोच्नुपर्ने बताउनुभयो। कार्यक्रममा पहिलो पटक मनास्लुको सफल आरोहण गर्ने जापानी आरोही मिनोरा हेगेटा र लोत्से हिमालको सफल आरोहण गर्ने फरतेम्बा र मनास्लु र लोत्से हिमालको बिना अक्सिजन सफल आरोहण गर्ने बेलायती टेड अत्किन्सलाई सम्मान गरिएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राजदूत नियुक्ति र न्यायाधीश सिफारिसमा सरकारले एकलौटी गरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै सभापति देउवाले प्रमुख प्रतिपक्षी दललाई नसोधी राजदूत नियुक्ति र न्यायाधीश नियुक्ति गरेको भन्दै आपत्ति जनाउनुभयो। संवैधानिक निकायको सिफारिसमा प्रतिपक्षी दलहरूसँग छलफल गर्नुपर्ने भए पनि सरकारले मनोमानी काम गरेकोले सरकार आफै समस्यामा परेको सभापति देउवाको भनाइ छ। नियुक्त सभापति देउवाले संविधान कार्यान्वयनमा नेपाली कंग्रेसले सरकारले भन्दा धेरै काम गरेको दावी गर्नुभयो। सभापति देउवाले संविधान कंग्रेसको पहलमा निर्माण भएको भन्दै सबैको भावनालाई समेटेर कंग्रेसले संविधान संशोधन गर्ने उल्लेख गर्नुभयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले संविधान कार्यान्वयन गरेर मुलुकको विकास गर्नको लागि दलहरूबीच आपसी समझदारी र सहकार्य आवश्यक रहेको बताउनु भएको छ। पूर्वी पहाडी जिल्लाका विभिन्न कार्यक्रममा सहभागी भएर शनिबार बिहान धनकुटा पुग्नुभएका नेता नेपालले समझदारी र सहकार्यबाट मात्रै वर्तमान स्थितिमा राजनीतिक निकास सम्भव भएको बताउनु भएको हो। संविधान कार्यान्वयन गरेर संक्रमणकाल पार गर्दै मुलुकको समृद्धिको लागि कम्तीमा पनि प्रमुख तीन दलको सहकार्य आवश्यक पर्ने नेपालको भनाइ थियो। कंग्रेस पनि राष्ट्रिय सहमति सरकार निर्माणमा सहभागी हुनुपर्ने जिकिर गर्दै उहाँले विधिको शासन स्थापित गर्नको लागि दलीय एकता आवश्यक रहेको स्पष्ट पार्नुभयो। सत्तामै रहेको एकीकृत माओवादीका केही नेताले बोल्दै आएको सरकार विरोधी अभिव्यक्तिले सरकारको काम गर्ने जाँगर पनि घट्ने भन्दै नेता नेपालले अहिले फुट्ने नभई जुट्ने बेला भएको सुझाउनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
संविधान जारीपछि पहिलो पटक आउन लागेको बजेट कस्तो होला भन्ने सबैको चासोको विषय छ। प्रधानमन्त्री केपी शर्मा ओली समेत कस्तो बजेट ल्याउने भन्नेमा अझै अन्यलमै छन्। त्यसैले आगामी बजेटबारे प्रधानमन्त्री ओलीले शनिबार सर्वदलीय बैठक मार्फत सुझाव लिएका छन्। त्यति मात्रै होइन, भूकम्प पछिको पुनर्निर्माणमा समेत सर्वदलीय छलफलबाट दलीय सहयोग लिने कोसिस गरेका छन्।
Hot News Express.
व्यवस्थापिका संसद अलपत्र छ। नियमावली बन्न नसक्दा संसदका धेरै कामहरू प्रभावित छन्। संविधान कार्यान्वयनको कुरै नगरौं। भूकम्प प्रभावितहरूले एक वर्ष बितिसक्दा समेत केही पाउन सकेका छैनन्। मधेस आन्दोलन फेरि टाउको उठाउने कोसिस गरिरहेको छ। यस्तो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रीमण्डल चौतर्फी समस्यामा छ। यही समयमा आर्थिक वर्ष 2073-74 को बजेट ल्याउनु झनै समस्यापूर्ण छ। बजेटकै बहाना बनाएर प्रधानमन्त्री ओलीले शनिबार सबै दलहरूसँग घुमाउरो पारामा सहयोग मागेका छन्। शनिबारको सर्वदलीय बैठक मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रतिनिधित्व गर्ने दलका प्रमुख र प्रतिनिधिसँग बजेट अधिवेशन, पुनर्निर्माण, मधेसी मोर्चा लगायतको माग सम्बोधन गर्ने, संसद नियमावली पारित गर्ने विषयमा सुझाव र सहयोग मागेका हुन्।
संसद सुचारू गर्नका लागि संसदमा विचाराधीन रहेका मुद्दाहरूका विषयमा राजनीतिक दलहरूको सहमति हुनुपर्नेमा समेत प्रधानमन्त्री ओलीको जोड थियो।
मूलत संसदलाई अझ प्रभावकारी बनाउन, खास गरेर संसदमा पेन्डिङ रहेका इस्युहरू, जति रोकिएका इस्यु छन् र त्यसमा मुख्य गरेर नियमावली बनाउने काममा सबैको सहमति जुटाउन आवश्यक छ भन्ने ढङ्गले लास्टमा कन्क्लुजन प्रधानमन्त्रीले आफै सुनाउनु भयो। त्यसको निमित्त होमवर्क अझ गर्दै जाने भन्ने भएको छ। दोस्रो कुरामा अब पुनर्निर्माणमा स्वयंसेवक सञ्चालन गर्ने, सबैले देशव्यापी रूपमा जेठको पहिलो हप्तामा स्वयंसेवक सञ्चालन गर्ने, त्यसको मोनिटरिङ वा नेतृत्व सरकारले नै गर्ने, यो पुनर्निर्माण आयोग जुन छ त्यसले गर्ने दोस्रो। तेस्रो अब एउटा राजनीतिक संयन्त्र बनेकै छ यो मधेसमा आन्दोलन दलहरूसँग वार्ता गर्नलाई, त्यसले काम सुरुवात गर्ने भनेर निर्णय गर्ने, यो तिनवटा काम।
अहिलेको मुख्य चुनौती भूकम्पपछिको पुनर्निर्माण नै हो। वर्तमान सरकारलाई सबैभन्दा चुनौतीपूर्ण काम नै पुनर्निर्माण बन्न पुगेको छ। प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक बोलाउनुको मुख्य उद्देश्य पुनर्निर्माणमा दलीय सहयोग जुटाउनु थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, सत्ता साझेदार दल एकीकृत माओवादी अध्यक्ष प्रचण्ड लगायत सत्ता साझेदार दलका अन्य नेताहरू सहभागी बैठकमा प्रधानमन्त्री ओलीले दलहरूसँग पुनर्निर्माणमा दलीय स्वयंसेवक परिचालन गर्न आग्रह गरेका थिए।
भूकम्पबाट पीडित जनताको निम्ति पुनर्निर्माणको चाहिँ एजेन्डामा भोलिन्टियर परिचालनको मुद्दा चाहिँ एउटा ठूलो समस्याको एउटा सानो हिस्सा मात्रै हो। त्यसमा आज चाहिँ डिस्कसन गर्नुभन्दा पनि हामी त्यसमा पनि पोजिटिभली कन्ट्रिब्युट गर्नका निम्ति तयार छौँ। भोलिन्टियर परिचालनको एउटा कार्यविधि सरकारले बनाउनु पर्दछ, खुला र सबैले चाहिँ जान्न पाउन् कसरी देशभित्रका चाहिँ पार्टीका कार्यकर्ता भोलिन्टियरका रूपमा जान सक्दछन्, पार्टीभन्दा बाहेकका पनि सामाजिक कार्यकर्ताहरू चाहिँ भोलिन्टियरको रूपमा यो अभियानमा जान चाहने त्यो प्रयोजनको निम्ति एउटा कार्यविधि बन्नुपर्दछ।
शनिबार सम्पन्न सर्वदलीय बैठकको एजेन्डाका रूपमा आगामी बजेट, संसदको नियमावली निर्माण, संविधान कार्यान्वयन र पुनर्निर्माण तय गरिएको थियो। तर बैठकमा भने प्रधानमन्त्री ओलीको मुख्य प्राथमिकतामा पुनर्निर्माण परेको थियो। भूकम्पबाट अति प्रभावित 14 जिल्लामा पुनर्निर्माण प्राधिकरणले प्राविधिक खटाइसके पनि कसरी काम गर्ने भन्ने अन्यलता कायमै छ। त्यसैले होला बैठकमा प्रधानमन्त्री ओलीले पुनर्निर्माणलाई कसरी अगाडि बढाउने भन्ने विषयलाई बढी प्राथमिकतामा दिएका थिए। बल्ल तल्ल पुनर्निर्माण प्राधिकरणले काम थाल्दैछ, तर कतिपय दलहरूलाई पुनर्निर्माण प्राधिकरण प्रति अझै विश्वास छैन। छलफलपछि प्रतिक्रिया दिँदै राप्रपाका नेता पशुपति शमशेर राणाले प्राधिकरणको काममा ढिला सुस्ती भएकाले दक्ष प्राधिकरणको आवश्यकता रहेको बताए।
अहिलेको तालले पुनर्निर्माणको काम चलेदेखि धेरै बर्खा, धेरै जाडो यसरी मान्छेले व्यतीत गर्नुपर्ने परिस्थिति आउँछ। तसर्थ भूकम्प पीडितको काममा $4.1 बिलियन जुन चाहिँ प्रतिबद्ध भएको छ त्यसलाई खर्च गर्ने क्षमता भएको एउटा चाहिँ दक्ष शक्ति, दक्ष अथोरिटी प्राधिकरण बन्नु पर्यो।
सर्वदलीय बैठकमा उप प्रधानमन्त्री तथा राप्रपा नेपालका अध्यक्ष कमल थापा, नेकपा मालेका महासचिव तथा उप प्रधानमन्त्री सीपी मैनाली, नेकपा संयुक्तका अध्यक्ष गणेश शाह, नेमकिपाका नेता प्रेम सुवाल तथा अन्य दलका नेताहरू समेत सहभागी थिए। बैठकमा सहभागी सबै दलका नेताहरूले प्रधानमन्त्री ओलीलाई सुझाव दिएका छन्। सबै दलहरूसँग सुझाव लिए जस्तै प्रधानमन्त्री ओलीले सुझाव कार्यान्वयनमा समेत ध्यान दिए जनताले केही राहत पाउने अनुभूति गर्ने थिए। क्यामेरा पर्सन गगन रियालका साथमा ABC reporter Sunisha Paudel, Kathmandu.
Hot News Express.
व्यवस्थापिका संसदको नियमावली मस्यौदा समितिले चौथो पटक थपेको म्याद समेत गुजारेको छ। समितिले संसद अधिवेशनको सुरुमै आफ्नो वैधानिकताको लागि म्याद थपको प्रस्ताव लैजानुपर्ने भएको छ। वैशाख 21 गतेबाट आह्वान गरिएको अधिवेशनमा सदनले विगतदेखि नै गणना हुने गरी पाँचौं म्याद दिएपछि मात्रै यसैबीच समिति र उपसमिति स्तरमा भएका औपचारिक कामको वैधानिकता हुनेछ।
Hot News Express.
समाधानका लागि राजनीतिक तहमा प्रयास सुरु भए पनि मंगलबारभित्रै नियमावलीका सबै प्रावधानहरूमा सहमति जुट्छ भन्नेमा भरपर्दो आधार अहिलेसम्म तय भइसकेको छैन। समिति भने सदनबाट म्याद थपिएकै दिन प्रतिवेदन बुझाउने गरी नियमावली मस्यौदालाई अन्तिम रूप दिने प्रयासमा छ। विवादित विषयलाई मतदानबाट टुङ्ग्याउन सकिने भए पनि नियमावली जस्तो विषयलाई सहमतिमै टुङ्ग्याउन सकिएमा मात्र भविष्यमा संसद सञ्चालन र संविधान कार्यान्वयनको पक्षमा काम गर्न सजिलो हुनेछ। संविधान निर्माण प्रक्रिया र अन्तर्वस्तुमा सहमत प्रमुख राजनीतिक दलहरूबीच 8.5 महिना हुन लाग्दासम्म पनि संसदको नियमावलीको एउटा प्रावधानमा विवाद जारी छ। नियमावली समयमा निर्माण हुन नसक्दा संविधान कार्यान्वयन गर्ने पक्षमा समेत समस्या आउन सक्ने संसद सचिवालयले बताएको छ। दलहरूका बीचमा सहमति कायम गरी छिट्टै नियमावली निर्माणलाई अन्तिम रूप दिनुपर्ने सचिवालयको भनाइ छ।
प्रमुख प्रभाव पर्ने भनेको संसदीय सुनवाई नै हो। त्यो नियमावली नबनिन्जेलसँग हामीले अन्तरिम नियमावली र अहिलेकै नियमावली भएका प्रावधानहरू हामी काम गर्न सक्छौँ। त्यसैका आधारमा त अन्य समितिहरूले आफ्ना काम कारबाही गरेका छन्। मात्रै एउटा सुनवाई समितिको हकमा सुनवाई समिति सम्बन्धमा संविधानमा एउटा व्यवस्था भयो, अहिलेको नियमावलीमा एउटा व्यवस्था छ। यी दुईटै व्यवस्थाका बारेमा राजनीतिक दलहरूको बिचमा फरक फरक धारणाहरू छन्। खास गरी नेपाली भनौँ न, खास गरी हेर्दाखेरि नेपाली कङ्ग्रेस र साना दलहरू र एमाले र त्योसँग चाहिँ नि रहेका अन्य दलहरू, सरकारसँग रहेका दलहरूको बिचमा राय फरक फरक छ। यही कारणले नै, मुख्य कारणले यो भएको कारणले नियमावलीले समितिले आफ्नो नियमावली अहिले समयमै गर्न नसकेको हो।
विवादको रूपमा संसदीय सुनवाई समितिको संख्यालाई आधार मानिए पनि खासमा राजनीतिक भागबण्डा मिल्न सकेको छैन। नियमावली निर्माण समितिमा 61 जना सदस्य छन्। सभामुख ओन्सरी घरती मगरले शुक्रबार सबै दलका सचेतकहरूसँग नियमावली निर्माण सम्बन्धी छलफल गरेका छन्। छलफल भए तापनि प्रमुख दलका शीर्ष नेताहरूले नै यस विषयलाई टुङ्ग्याउनु पर्ने भएकाले नियमावलीमा सहमति जुटाउन सभामुख घरतीले संसद सुरु हुनु अगावै प्रमुख दलका शीर्ष नेताहरूको बैठक बसाउने सहभागी एक नेताले बताएका छन्।
हामी नेतृत्वसँग पनि परामर्श गरेर 19 गते फेरि बैठक बसेर कार्यक्रमलाई पनि हामी मूर्त रूप दिने गरी आज प्रारम्भिक।
यता कंग्रेसले संविधान अनुरूप नयाँ संरचना नबन्दासम्म संसदको अन्य समिति जस्तै सुनवाई समितिले पनि स्वत निरन्तरता पाउनुपर्ने अडान राख्दै आएको छ। प्रमुख सत्तारूढ दल नेकपा एमाले भने संविधानमै 15 सदस्यीय सुनवाई समिति हुने प्रष्ट व्यवस्था विपरीतको प्रावधान नियमावलीमा राख्न नसकिने अडानमा छ। समितिको संख्याको विवाद नसुल्झिएका कारण दलहरूबीच सुनवाई समितिको नेतृत्वका विषयमा औपचारिक सहमति नबनेको हो। समितिको नेतृत्व कुन दलका नेताले गर्ने भन्नेमा भन्दा पनि विवाद समितिको संख्या कंग्रेस एमाले बीचको झगडा हो। संविधानको अन्तिम मस्यौदा निर्माणसम्म पनि कंग्रेस र एमाले बीच नयाँ संविधान जारी भएपछि संवैधानिक अङ्गका पदाधिकारीहरूलाई स्वत निरन्तरता दिने कि पुनर्नियुक्ति गर्ने भन्नेमा तीव्र विवाद देखिएको थियो। एमाले पुनर्नियुक्तिको पक्षमा र कंग्रेस पुरानाको निरन्तरता नै दिने अडानमा थियो। तर संविधानमा भएको व्यवस्थामा संविधान सभाले संवैधानिक निकायका सबै पदाधिकारीहरूलाई स्वत निरन्तरता दिने गरी नयाँ संविधान जारी भएको छ। व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली 2070मा सुनवाईका लागि सिफारिस गरेको 35 दिनभित्र संसदीय सुनवाई समितिको 2/3ले अस्वीकार नगरेको अवस्थामा नियुक्तिका लागि बाधा नपर्ने व्यवस्था सुरक्षित छ। संविधान सभाको दोस्रो निर्वाचन 2070मा सम्पन्न भएपछि संविधान सभा व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली 2070 लागू भएको हो। नियमावली निर्माणमा सबै दलको अनिवार्य सहमति हुनुपर्ने हुन्छ। तर असोज 3 गते संविधान जारी भएपछि संविधान सभाबाट रूपान्तरित व्यवस्थापिका संसदको नियमावली 8 महिनासम्म पनि कंग्रेस एमालेको भागबण्डाका विषयमा सभामुखको भूमिका कमजोर भएकाले विवाद मिल्न नसक्दा नियमावली निर्माणले गति लिन सकेको छैन। ABC reporter Yaman Paudel, Kathmandu.
Hot News Express.
विश्वको सबैभन्दा अग्लो सगरमाथा कञ्चनजंघा, लोत्से, मनास्लु जस्ता अग्ला 8वटा हिमाल नेपालमा छ। पर्यटन र पर्वतारोहणको लागि मुलुकै गौरव हो। त्यसैले विभिन्न कार्यक्रम गरी पर्यटन प्रवर्धन गर्नु र आरोहीहरूको सम्मान गर्नु मुलुकको दायित्व पनि हो, जुन दायित्व मुलुकले पूरा गर्दै पनि आएको छ।
Hot News Express.
विश्व।
चौथो उच्च शिखर लोत्से हिमालमा मानव पाइला टेकेको 50 वर्ष र आठौं अल्गो शिखर मनास्लुमा मानिसले पहिलो पटक पाइला टेकेको 60 वर्ष पुगेको अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले शनिबार विशेष कार्यक्रम गरी दुई हिमालको सफल आरोहण गर्ने विदेशी तथा स्वदेशी नागरिकलाई सम्मान गरेको छ। सोही अवसरमा काठमाडौँ महानगरपालिकाले काठमाडौँको खुला मञ्चबाट विभिन्न सांस्कृतिक झाँकीसहित पहिलो पटक मनास्लुको सफल आरोहण गर्ने जापानी नागरिक मिनोरा हिगिटा र लोत्से हिमालको सफल आरोही फर्तेम्बा र मनास्लु त्यसैगरी लोत्से हिमालको बिना अक्सिजन सफल आरोहण गर्ने बेलायती नागरिक टेड आत्किन्सलाई नगर परिक्रमा गराएको थियो। खुलामञ्चबाट निस्केको सांस्कृतिक झाँकीसहितको र्यालीले सहरको विभिन्न भागको परिक्रमा गरी नारायणहिटी सङ्ग्रहालयमा पुगेर सभामा परिणत भएको थियो। कार्यक्रमका अवसरमा सफल आरोही मोनारा हिगिटा, लोत्से हिमालको सफल आरोही फर्तेम्बा र त्यसैगरी मनास्लु र लोत्से हिमालको बिना अक्सिजन सफल आरोहण गर्ने बेलायती नागरिक टेड आक्रिन्स र त्यसैगरी सगरमाथाको सफल आरोहण गर्ने जापानी नागरिक जुनुको तायोवेलाई नागरिक अभिनन्दन गरिएको थियो।
हाम्रो कार्यक्रम पनि छोटो छ, सभ्य छ र भव्य छ। विशेष गरेर हामीले यसलाई उत्सवका रूपमा मनाउन गइराखेका छौँ। आज एकमात्र जीवित व्यक्तित्व हुनुहुन्छ। हामी अत्यन्त हर्षित छौँ, खुसी छौँ।
त्यसैगरी मनास्लु लोत्से हिरक महोत्सव मूल समारोह समितिले काठमाडौँमा गरेको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले हिमालय नेपालको राष्ट्रिय सांस्कृतिक धरोहर भएको बताइन्। कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले विश्वका अल्गा हिमालहरूमध्ये 8वटा नेपालमै रहेको भन्दै हिमालय नेपाल र नेपालीको राष्ट्रिय धरोहर भएको बताए। राष्ट्रपति भण्डारीले नेपालका उच्च हिमालयको सफल आरोहण गरी विश्व सामु नेपाल चिनाउन सफल आरोहीप्रति धन्यवाद ज्ञापन गरेका थिए।
भौगोलिक, सांस्कृतिक, जैविक र जातीय विविधताले भरिपूर्ण र राष्ट्रिय एकता, समन्वय, भ्रातृत्व र सहिष्णुताको प्रतीक हाम्रो राष्ट्र नेपालका लागि हिमालय शिखर अमूल्य निधि र राष्ट्रिय धरोहर हुन्। अदम्य साहस र उत्साहका साथ उच्च शिखर आरोहण गरी नेपाललाई विश्व सामु अझ बढी परिचित गराउनुहुने पर्वतारोहीहरूको विशिष्ट योगदानको स्मरण गर्न चाहन्छु।
उनले विगतमा जस्तै भविष्यमा पनि नेपाल र नेपालीको परिचय विश्व सामु राख्न पर्यटक र पर्वतारोहीबाट सहयोग मिल्ने विश्वास व्यक्त गरिन्। कार्यक्रममा नेपाल पर्वतारोहण संघका अध्यक्ष आङछिरिङ शेर्पाले पर्वतारोहण नेपालको परिचय र सुनौलो भविष्यको सुरुवात भएको बताए। शेर्पाले पर्यटकको सुरक्षित नेपाल भ्रमण र सुरक्षित आरोहण मुलुकका सामु चुनौती भएको जिकिर गरे।
Our mountains are our heritage, our glory, pride, identity and the future of this nation. Mountain areas need conservation, sustainable development for present and posterity. Our knowledge of the mountain geography and ecosystem allows us to be the highly influential witness to the climate change in our time.
जलवायु परिवर्तनले हिमाल क्षेत्र बढी प्रभावित भएकाले सरकारले बेलैमा सोच्नुपर्ने भन्दै शेर्पाले बेला बेला हुने यस्ता महोत्सवहरूले नेपालको पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास व्यक्त गरे। त्यसैगरी स्विजरल्यान्ड नागरिक एर्नेस्ट रेसिसले पहिलो पटक 18 मे 1956मा विश्वको चौथो अल्गो शिखर लोत्से हिमालको सफल आरोहण गरेका थिए। हालसम्म 604 जना आरोहीले लोत्सेको सफल आरोहण गरिसकेका छन्। क्यामेरा पर्सन जेपी श्रेष्ठ, गगन अर्याल र विपिन श्रीवास्तवका साथमा ABC reporter Anand Gurung, Kathmandu.
Hot News Express.
अब पालो ट्विट अफ the डेको।
हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्वीट अफ the डेमा सरकारले ट्राफिक नियम उल्लंघन गर्ने चालकको लागि आइतबारबाट लागू हुने गरी गरेको नयाँ जरिवाना व्यवस्थाको विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। कम जरिवानाको कारण सडकमा बढी ट्राफिक नियम उल्लंघन गरेको भन्दै आइतबारबाट लागू हुने गरी सवारी चालकलाई 20% बढाएर नयाँ जरिवाना लागू गरिएको छ। नयाँ जरिवानाको व्यवस्था अनुसार नियम मिच्ने चालकलाई अब न्यूनतम 500 रुपैयाँ जरिवाना हुनेछ। यसअघि न्यूनतम जरिवाना 25 रुपैयाँ थियो। सरकारले ऐनमा भएको 25 रुपैयाँदेखि 50 रुपैयाँसम्म, 50 देखि 100 रुपैयाँसम्म र 100 देखि 200 रुपैयाँसम्मको कारवाहीको दरलाई संशोधन गर्दै क्रमशः 500, 1000 र 1500 बनाएको छ। यसै विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको विचार र प्रतिक्रियाहरूलाई आजको ट्वीट अफ the डेमा समेटिएको छ। सवारी चालकको नयाँ जरिवानाप्रति निरज वाग्लेले आफ्नो ट्विटर वालमा पोस्ट गरेका छन्। सरकारले ट्राफिक जरिवाना बढायो, पार्किङ गर्ने ठाउँ चाहिँ बढाएन। आयात गर्न दिएर कुस्त कर उठाउने, पार्किङ गर्ने ठाउँ नबनाउने, फेरि जरिवाना उठाउने। सवारी चालकको लागि नयाँ जरिवाना धेरै भएकोमा व्यङ्ग्य गर्दै अनन्त कोइरालाले ट्वीट गरेका छन्। के देखियो भने नियम पालना गराउनु छ भने जरिवाना वा सजाय ठूलो तोक्नु पर्ने रहेछ। जस्तो साइकल चलाउँदा मापासे गरे 50,000 जरिवाना। यता जताततै जरिवाना र घुसको प्रसंग जोड्दै नीलगिरीले ट्वीट गरेका छन्। 1000 तिरे बत्तीको मिटर सहजै पाइने, 1000 घुस तिरे पक्की घर पनि कच्ची हुने, 12,000 तिरे घरमै बाइकको लाइसेन्स आउने, सक्कली छ मेरो देश। सवारी नियम उल्लंघन गर्नेलाई जरिवाना नमिलेको प्रसंग उल्लेख गर्दै सञ्जय खनालले पोस्ट गरेका छन्। हाम्रो सरकारको कानून मापासे गरेर सवारी चलाए रु 1000 जरिवाना रे, अनि नो हर्नमा बजाए रु 1500 रे। मापासेले मान्छे मार्छ कि हर्नले? यता प्रदीप पोखरेलले भने जरिवाना बढाउने भन्दा पनि सडक नियम सिकाउनु पर्ने सुझाव दिँदै ट्वीट गरेका छन्। जरिवाना रकम बढाएर मात्र ट्राफिक जाम, दुर्घटना सम्बन्धी समस्या समाधान गर्न सकिन्न। प्रहरीहरूमा तालिम, सर्वसाधारणहरूलाई सडक नियम सिकाउनुपर्छ। जरिवाना भन्दा पनि चेतना फैलाउनु पर्ने भन्दै ट्राफिक नियम मिच्नेलाई क्लास दिन सुझाव दिँदै निश्चलले पोस्ट गरेका छन्। ट्राफिक नियम मिच्नेलाई 1500 जरिवाना लिने होइन, 4 घण्टा क्लास दिने व्यवस्था गर। चेतना पैसाले होइन शिक्षाले बदलिन्छ भन्ने संस्कारको विकास गरौं। यता सुधांशु जोशीले भने जरिवानाले सवारी दुर्घटनामा कमी आउनेमा शंका गर्दै पोस्ट गरेका छन्। ट्राफिक नियम उल्लंघन गर्दा गरिने जरिवानाको शुल्क वृद्धिले सवारी दुर्घटना न्यूनीकरण होला कि पुलिसको आमदानी वृद्धि होला, पख र हेरको स्थिति। यता पौडेलले भने जरिवाना गर्ने ट्राफिकको व्यवसाय नबनोस् भन्दै ट्वीट गरेका छन्। ट्राफिक प्रहरीको काम एम्बुस थापेर जरिवाना व्यवसाय गर्ने नभई सही सडक सवारी अनुशासन कायम गर्ने बनोस्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार यातायात व्यवस्था ऐन 2049 को दफा 164 मा रहेको जरिवानाको व्यवस्थालाई संशोधन गर्दै जरिवाना बापतको रकम बढाइएको छ। तर जरिवाना बढाउँदैमा दुर्घटना र लापरवाही कम भने हुँदैन। ट्राफिक नियम सम्बन्धी सचेतना कक्षालाई बढावा दिन जरुर छ। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्वीट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी न्यूज सँगै रहनुहोला। नमस्कार।
College, committed for excellence in education.
CG washing machine.